हेलो, नमस्ते and welcome back to my channel. यहाँहरू सम्पूर्णलाई मेरो अर्को नयाँ भ्लगमा फेरि स्वागत गर्न चाहन्छु। आज हो मङ्गलबारको दिन। बिहानको सरसफाइ, पूजाआजा, नित्यकर्म सबै सकिसक्यो। यति बेला म चिया बनाउँदैछु। आजभोलि चाहिँ मेरो फ्यामिलीमा अलिकति हेल्थ इस्यु, परिवार सबैजनामा, श्रीमानजीलाई, बच्चाहरू, म आफै केही न केही बिरामी भइरहेर भिडियो चाहिँ रेगुलर हुन पाएको छैन, त्यसको लागि सरी। आजभोलि चाहिँ एकदमै डिहाइड्रेसन भइरहेछ मलाई। पानी तिर्खा लाग्यो भने खाने, नभए नखाने पानी मेरो। आजभोलि चाहिँ बिहानमा नै 2 गिलास 3 गिलाससम्म पानी खाने कोसिस गर्छु। अनि दिनभरिमा पनि सम्झिएर पानी खाने बानी गर्न थालेको छु। अनि यो पानी कम भएपछि पनि टाउको दुख्ने, त्यसै पनि मलाई माइग्रेनको समस्या छ। अनि त्यसमाथि यो डिहाइड्रेसन भएपछि चाहिँ झन् बढी टाउको दुख्ने समस्या आउने रहेछ। अनि आजभोलि चाहिँ सकेसम्म पानी बढी पिउने गर्न थालेको छु। तातो पानी चाहिँ पिउँदिनँ, चिसो पानी पनि म पिउन सक्दिनँ, किनभने मेरो दाँतमा किरा लागेको छ, चिसो पानी खान सक्दिनँ। अनि हल्का मनतातो बनाएर काँडा मारेर अनि बिहानै सकेसम्म 2 गिलास 3 गिलाससम्म बिहानै नै खाने गर्छु। चिया खाइसक्यौँ। आज चाहिँ बच्चाहरू र म मात्र छौँ, श्रीमानजी हुनुहुन्न। अब खाना चाहिँ म अलि अरू दिनको जस्तो चाँडै बनाउँदिनँ, फुर्सदले नै बनाउँछु। यता चाहिँ दाल बसाल्न लागेको छु मैले। म मासको दाल बनाउँदैछु। यो मासको दाल चाहिँ एकदमै धेरै उम्लिने, मलाई चाहिँ फेरि यो घिउहरू राखेको मन नपर्ने, अनि उम्लिएर यो कुकर अनि ग्यास स्टोभ यो पुरै दालै दाल हुने। अनि यो यसरी पहिला पानी उमालेर अनि पछि दालहरू सबै सामान हालेर सिठी लगाउन बसालेपछि चाहिँ त्यस्तो धेरै बाहिर नखेर नजाने रहेछ। अनि मैले यहाँ सबै दाल, मसला, नुनहरू हालेर एकचोटि उमालेँ। यसको यो फिँज मर्ने गरी उमालेपछि अनि मैले कुकरको बिर्को लगाएर अनि सिठी लगाउन छोडिदिएँ। दाल बसालेर चाहिँ थोरै कपडा थियो। दाल पाक्ने टाइममा यति कपडा धोइसक्छु भनेर म यहाँ कपडा धुन सुरु गरेको छु। धेरै छैन, खाना बनाउन हतार नभएको भएर अनि कपडा धुन लागेको छु। प्रायः जस्तो लुगाहरू चाहिँ म एभ्री डे नै धुने गर्छु। एक दिन राखेँ भने फेरि अर्को दिनलाई धेरै भइहाल्छ। अनि डेली डेली जस्तो नै धुने गर्छु कपडाहरू चाहिँ। बाक्लो कपडाहरू पनि एकै दिनमा सुक्न थालेको छ आजभोलि। तर आकाश चाहिँ त्यस्तो राम्रोसँग सफा भएर खुल्ला भएको छैन, तुवालो जस्तो बसेको छ, घाम चाहिँ लागिरहेको छ। राम्रोसँग आकाश नखुले पनि कपडाहरू प्रायः एकै दिनमा सुक्छ।
कपडा सुकाएर किचनमा आएँ। यति बेला 8:30 भएको छ। अरू दिनहरूमा चाहिँ हाम्रो खाना खाने टाइम भइसकेको थियो। दालमा चाहिँ अलिक बाक्लो भएछ अनि थोरै पानी राखेर उमाल्न बसालिदिएको छु। यता यो गेडागुडी भिजाउन राखिदिएको थिएँ, यसलाई चाहिँ पखालेर अनि फ्रिजमा राखिदिन्छु म। यो यसमा भएको यो फ्रिज जाने गरी दुई तिनचोटि पखालेर राखेपछि चाहिँ यसबाट स्मेल आउँदैन। यसलाई अब एक दिन चाहिँ बाहिरै राखेर अनि यसको बाहिरै राखेपछि चाहिँ टुसा उम्रिन थाल्छ हल्का, त्यसपछि अनि फ्रिजमा राख्छु। आजको तरकारी चाहिँ मैले यो आलुलाई बोक्रासहितै पखालेर काटेर अनि सिम्पल स्टाइलमा फ्राई गर्दैछु। सुरुमा मैले तेलमा थोरै जिरा मात्र फुराएको छु। यो जिरा मात्र राखेर बनाउँदाखेरि पनि स्मेल टेस्ट मिठोवाला आउँछ। अनि त्यसमा एउटा रातो खुर्सानी पनि पड्काएँ। धेरै पिरो छैन, हल्का पिरो चाहिँ बच्चाहरू पनि खान्छन्। अनि अरू केही पनि नराखिकन, प्याजहरू पनि राखिनँ, सिधै आलु राखेर अनि नुन र बेसार राखेर अब यसलाई पानी नराखिकन फ्राई गर्छु म यो नपाकुन्जेलसम्म। यसमा अरू केही पनि मैले टमाटरहरू केही पनि मिक्स गर्दिनँ, यो आलु मात्र अनि थोरै अदुवा र लसुनको पेस्ट राखेर अनि फ्राई गर्छु। लास्टमा आलु राम्रोसँग पाकिसकेपछि चाहिँ अनि मैले जिरा र धनियाँको पाउडर राखेर अनि 1 मिनट जति यसलाई चलाएँ। त्यसपछि ग्यास बन्द गरेर अनि छोपिदिएँ। पाकिसकेको छ, यो रेडी भइसकेको छ। यता खाना पनि सिटी लागिसक्यो। अब पहिला बच्चाहरूलाई खाना दिन्छु अनि त्यसपछि म आफू खान्छु। यो चिकन चाहिँ बच्चाहरूको लागि हो, म चाहिँ खाँदिनँ। बच्चाहरूलाई यो अघिल्लो दिनको चिकन रहेको थियो अनि यो थोरै तताएर अनि बच्चाहरूको लागि दिन तयार गर्दैछु। बच्चाहरूलाई खाना खान दिएर म आफूले खाना खाइसकेर अनि भाँडा माझिसकेको छु। किचन सफा गर्दैछु म यति बेला। 9:30 9:45 भएको छ यति बेला चाहिँ। अरू दिनको भन्दा 1 घन्टा जति चाहिँ ढिला भएको थियो। खाना खाइसकेर किचनको सरसफाइ गर्दैछु म। बच्चाहरू खेलिरहेका छन्। किचनको काम सकेर म बेडरुममा आएको छु। बच्चाहरूले यो ब्ल्याङ्केटहरू बिगारेको बिगारै। यो बेडरुम त मैले दिनमा 6-7 चोटि नै मिलाएको हुन्छु।
सरसफाइको कामहरू सकिसकेपछि चाहिँ बच्चाहरूलाई एकछिन एक्टिभिटी गराउन थालेँ, पढाउन थालेँ। हृदया चाहिँ यहाँ दादासँग झगडा गरेर अनि छुट्टै बुक लिएर बसेकी छ पढ्नलाई। प्रसन्न एक्टिभिटीहरू गर्न चाहिँ झगडा गर्दैन, तर यो लेख्न ओर्न पऱ्यो भने चाहिँ झगडा गर्छ। एकछिन बच्चाहरूलाई पढाएर एक्टिभिटी गराएपछि चाहिँ फलफुल खान दिन रेडी गर्दैछु। पहिल्यै फ्रिजबाट निकालेर राखेको थिएँ मैले। हृदया चाहिँ एकै ठाउँमा खानालाई अहिले झगडा गर्छ, अनि उसलाई दुवैजनालाई छुट्टा छुट्टै खान दिएँ मैले। त्यसपछि खाजाको लागि चाहिँ आज कोदोको रोटी बनाउँदैछु म। प्रसन्नले चाहिँ त्यति मन लगाएर खाँदैन, हृदया चाहिँ राम्रैसँग खान्छ। कोदोको रोटी र चिया। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.